मेयर हर्का साम्पाङ चाहिँ अहिले नेपालकै नमुना मेयर भएको हुनाले उहाँले संस्कृति अनुसार।
आदरणीय दर्शकवृन्द नमस्कार। खासकुरा.कमको अर्को भिडियो सेसनमा हामी तपाईँलाई स्वागत गर्छौँ। आज हाम्रो बिचमा अतिथिका रूपमा हुनुहुन्छ डाक्टर देवराज लामा। उहाँ विस्फोटक तथा हात हतियार सम्बन्धी वैज्ञानिक आविष्कारक हुनुहुन्छ। आज हामी उहाँसँग समसामयिक विषयमा रहेर कुरा गर्ने प्रयास गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी हाम्रो आजको अतिथि डाक्टर देवराज लामाजीलाई स्वागत गर्छौँ। डाक्टर साहब, स्वागत छ हजुरलाई खासकुरा.कमको यात्रामा।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर हजुर।
आज हामी तपाईँसँग दुई चारवटा विषयमा कुरा गरौँ भन्ने हाम्रो प्रयास छ।
हुन्छ।
अहिले घोषित रूपमा लोड सेडिङ भइरहेछ देशमा, होइन? दिनमा दुईचोटिदेखि तिनचोटि लाइन गइरहेको छ। यो विषयमा केही थोरै तब्का मात्रै आन्दोलनमा रहेको देखिन्छ। तपाईँहरू जस्तो बौद्धिकत्वहरूले जो समाजलाई प्रभाव पार्नुहुन्छ, तपाईँहरूको उपस्थिति हामीले निम्न देखिरहेको छौँ, किन होला डाक्टर साहब?
यस्तो हो, पहिलो कुरो त यो सरकारले नै नियोजित ढङ्गले लोड सेडिङ गराएको।
हजुर।
जसरी तपाईँको यो विद्युत प्राधिकरण चाहिँ नोक्सानमा गइरहेको थियो, घाटामा गइरहेको थियो।
हजुर।
त्यस्तो बेला र यो नेपालमा तपाईँको लगभग लगभग 18 घन्टादेखि 20-22 घन्टासम्म लोड सेडिङ थियो।
हजुर।
त्यो बेला कुलमानजी,
हजुर,
तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले चाहिँ कुलमानजीको क्षमता र दक्षता देखेर उहाँलाई कार्यकारी निर्देशक बनाउनु भयो प्राधिकरणमा। उहाँले यस्तै 72-73 सालतिर होला, यो नेपाली चाड तिहारको बेला उहाँले ट्रायल गर्नुभयो। 3 दिनसम्म रेगुलर उहाँले बत्ती दिनुभयो। अनि बत्ती दिइसकेपछि यो हामीले बत्ती दिन सक्छौँ कि सक्दैनौँ त, उज्यालो बनाउन सक्छौँ कि सक्दैनौँ भन्ने क्रममा उहाँले यो चुहाटहरू भन्छ कि विद्युतको, त्यसलाई तपाईँको चाहिँ त्यो चुहाटहरू रोक्ने काम गर्नुभयो। अनि चुहाटहरूलाई चाहिँ तपाईँ बन्द गरिसकेपछि तपाईँको लाइन चाहिँ तपाईँको लोड सेडिङ चाहिँ भइराखेको बेला तपाईँको यो करेन्ट प्रवाह गरिदिनु भयो, सबैतिर बाँड्नुभयो। अनि तपाईँको चाहिँ कन्टिन्यू उहाँले चाहिँ दिँदाखेरि तपाईँको चाहिँ यो चाहिँ उज्यालो दिन सकिने रहेछ अथवा बत्ती दिन सक्ने रहेछ 24 घन्टा नि भन्ने उहाँलाई लाग्यो र उहाँले दिनुभयो। उहाँले उज्यालो नेपालको अभियानमा तपाईँको चाहिँ उहाँ नायकै बन्नुभयो उज्यालो नेपालको। र त्यसको धन्यवादको पात्र अब स्वयं प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री प्रचण्ड, ऊर्जा मन्त्री जनार्दन, त्यसै गरेर तपाईँको चाहिँ उज्यालो नेपालको नायक चाहिँ कुलमानजी बन्नुभयो। र उहाँले उज्यालो मात्रै दिनु भएन, उहाँले तपाईँको प्राधिकरण घाटामा गइरहेको थियो नि, त्यसलाई फुलफिल गर्नुभयो र अत्याधिक रूपमा अरबौँ कमाइदिनु भयो। अनि अरबौँ कमाइराखेको बेलामा उहाँलाई 81 अहिलेको सरकारले तपाईँको निकाल्नु, तपाईँको चाहिँ त्यहाँबाट चाहिँ त्यो कार्यकारी निर्देशकबाट हटाउनु भनेको चाहिँ फेरि अन्धकारमै लैजानु। त्यो दुईवटा कारण छ। पहिलो कारण के हो भन्दाखेरि तपाईँको जनतालाई अन्धकारमा लानु। दोस्रो कारण के हो भन्दाखेरि तपाईँको जनतालाई जे गरे पनि हुन्छ भन्ने भयो। अनि दोस्रो कारण चाहिँ के हो भन्दाखेरि इन्भर्टर, जेनेरेटर, यो ब्याकअप हुन्छ नि बत्तीको लागि, अनि टर्च लाइट, अनि त्यस्तै गरेर मोमबत्तीबाट उहाँहरूलाई कमिसन आउँछ। अनि तपाईँको चाहिँ त्यो लोड सेडिङ गराएपछि त विद्युत त खपत भएन। त्यो खपत नभएको विद्युत चाहिँ यो व्यापारी, यो जुन व्यापारी टाइपको मारेहरू छ नि, अनि तपाईँको चाहिँ विभिन्न उद्योग धन्दा चलाउने त्यस्तोलाई चाहिँ तपाईँको सप्लाई गरेपछि त्यहाँबाट पनि पैसा आउने भयो। दुईतिरबाट पैसा आउने भएपछि उहाँहरूले हिजो जसरी तपाईँको चाहिँ यो मारे समुदायबाट केही व्यापारीहरू छ जसले चाहिँ यो विद्युतको चाहिँ महसुल तिरेको छैन, लगभग 22 अरब जस्तो छ। त्यो चाहिँ तपाईँको कुलमानजीले उठाउनु खोज्दाखेरि, उहाँहरूको लाइन काट्न खोज्दाखेरि पटक पटक तपाईँको चाहिँ यो सरकारबाट अवरोध भएको हो नि त। अनि यो सरकारले चाहिँ चुनावी खर्चको रूपमा उहाँहरूले पहिल्यै लिएको जस्तो देखिन्छ। र अब आउने चुनावमा पनि यो लोड सेडिङ गराएर एकातिर जेनेरेटर, अर्कोतिर तपाईँको ब्याकअपको तपाईँको चाहिँ इन्भर्टर अनि मोमबत्तीबाट पैसा लिएर चुनावी खर्च चाहिँ जो गरेको देखिन्छ। त्यस कारणले गर्दाखेरि उहाँलाई हटाउने बित्तिकै हामीले आन्दोलनहरू पनि गऱ्यौँ, माइती घरमा यहाँले देख्नु पनि भयो होला, होइन?
हजुर। तर त्यो
त्यस कारणले त्यो धेरै इफेक्टिभ हुन सकेन, आफ्नो ठाउँमा छ। तपाईँको विभिन्न अभियानकर्ताले पनि गरे, सङ्गोलमा संयुक्त रूपमा हामीले पनि गऱ्यौँ। गर्दाखेरि तपाईँको अब उहाँलाई हटाइसक्यो, यो राजनीतिक नियुक्ति हो एक त। अरू कुरो चाहिँ तपाईँको चाहिँ यो अदालतमा चाहिँ विचाराधीन अवस्थामा रहेको हुनाले यो त कम्प्लिट भएको छैन।
हजुर।
जस्तो अहिले जो तपाईँको चाहिँ कार्यकारी निर्देशक छ नि, उसको त भर्खर मात्रै योभन्दा अगाडि नियुक्ति गरेको थियो, उसलाई बर्खास्तमा परे र उहाँ फेरि पूर्ण नियुक्ति हुनुभयो।
हजुर।
र यहाँ चाहिँ नेपाल सरकारको चाहिँ के देखिन्छ भने आफ्नो र आफन्त भित्राउने, राष्ट्रको ढुकुटी रित्याउने देखिन्छ।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि बौद्धिक सर्कलका साथीहरूले चाहिँ किन आन्दोलन गरेन, त्यो चाहिँ इफेक्ट हुन्थ्यो। सबैभन्दा ठुलो कुरो भनेको चाहिँ नागरिक समाज हुन्छ, दबाब समूह। दबाब समूह भने चाहिँ नागरिक समाज हो।
हजुर।
नागरिक समाजले तपाईँको दिनु पर्थ्यो, प्रतिपक्षले दिनु पर्थ्यो, सदनमा उठाए, सडकमा थोरै उठे, जति उठ्नु पर्थ्यो नि त्यो त आम जनता नै उठ्नुपर्ने हो। किनभने लोड सेडिङ भनेको त तपाईँ र मेरो घरमा मात्रै लोड सेडिङ भएको होइन नि त, त्यही विद्युत काट्ने मन्त्रीको घरमा पनि भएको होला, अथवा उहाँहरूको 24 घन्टा चाहिँ बत्ती आउने भनाएको होला, बालुवाटार तपाईँको मन्त्रीको चाहिँ घर क्वार्टरमा।
होइन। हजुर। उनीहरूकोमा त जाँदैन होला नि।
तर आम जनताको घरमा त लोड सेडिङ भएको छ नि त।
हो हो हो।
अहिले तपाईँको लगभग लगभग कोही बेला त दिनभरि जस्तो चाहिँ गएको छ, कोही बेला राति पनि गएको छ।
दिनभरि दिनभरि।
उहाँहरू के भन्नुहुन्छ भनेदेखि एकातिर उहाँ के भन्नुहुन्छ भनेदेखि यो प्राविधिक गडबडीले गर्दा, अनि तपाईँको कुलमानजी हुँदा चाहिँ प्राविधिक गडबडी पनि नहुने हो। तपाईँको चाहिँ अब विभिन्न प्राकृतिक प्रकोपले पोल ढल्यो, अब काहीँ पहिरो गयो, अब तपाईँको चाहिँ तारहरू चोर्यो भने चाहिँ आफ्नो ठाउँमा छ, त्यो पनि तुरुन्त सुचारू हुन्थ्यो, 1-2 घन्टामै हुन्थ्यो।
होइन, त्यो भए तापनि त्यो तुरुन्तै तुरुन्तै हुन्थ्यो, तुरुन्तै हुन्थ्यो, 1-2 घन्टामा भइहाल्थ्यो।
तर यहाँ त तपाईँको 5 घन्टा 6 घन्टा, कहिले दिनभरि कहिले राति पनि तपाईँको चाहिँ अब त्यो एकदम तैनात क्या, टोइलेट जानलाई पनि मोबाइल बालेर जानुपर्ने, टर्च खोज्नुपर्ने अवस्था आएको छ नि त।
हजुर हजुर। अनि यो सबै कुरा त ठिकै हो कि हामी तपाईँ र मैले तपाईँ हजुरले जे जे कुरालाई व्यक्त गर्नुभयो, तर मेरो चासो चाहिँ वा मेरो जस्तै आम जनचासो चाहिँ तपाईँहरू जस्ता बौद्धिक व्यक्तित्व, समाजलाई फरक पार्न सक्ने व्यक्तित्वहरूको चाहिँ तपाईँलाई मैले इङ्गित गरिनँ, तपाईँ भनेर मैले बिम्ब प्रयोग गरेँ।
हजुर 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 समूहलाई नै
कोही पनि सडकमा निस्किनु भएन क्या, कोही पनि यो लोड सेडिङ भइरहेछ यो चाहिँ हुनु हुँदैन भनेर बोलेको मैले देखेकै छैन क्या।
होइन।
केही औँलामा गर्न सकिने, जसमध्ये हाम्रो राजाराम तन्दाई हुनुहुन्छ, उहाँको पनि मैले विचारहरू लिएको छु, उहाँ र उहाँको टिम बाहेक अनि त्यति केही युवा त्यो बाहेक त कि मान्छेले फेरि पनि अब भए होस् भन्ने नै चाहेको हो कि।
हजुर, अरू केही युवाहरू यो विषयमा चाहिँ म पनि अलिक गम्भीर छु।
हजुर
जसरी हामीले उठायौँ, उहाँहरू आउनु पर्थ्यो तपाईँको आन्दोलनमा।
हजुर हजुर हजुर
यो लोड सेडिङ त मैले अघि नै भनेँ नि, यो आम जनताको हो नि त, सबैलाई मार्ग परेको छ नि त।
हजुर हजुर हजुर
लोड सेडिङको तपाईँको चाहिँ अन्धकारमा बस्ने त्यो तपाईँको चाहिँ कोही पनि बस्न चाहँदैन नि त, होइन।
हजुर हो हो
अहिले भनेको त विज्ञान प्रविधि र सूचनाको युग हो, होइन। तपाईँको चाहिँ एआईको आर्टिफिसियल इन्टेलिजेन्सको समय हो नि त।
हो हो
त्यस कारणले गर्दाखेरि यो हुँदा हुँदै पनि सबै जनताहरू चाहिँ कुलमानजीलाई हटाउनु हुँदैन अथवा लोड सेडिङ हटाउनु हुँदैन भनेर आउनु पर्थ्यो, तर आउनु भएन।
हजुर हजुर
त्यो अचम्मको कुरा हो। पहिलो कुरो त नागरिक समाज आउनु पर्थ्यो। यहाँको बुद्धिजीवी सरकारको दबाब समूह भनेको के त, दबाब दिने हो।
हो हो हो
यदि सरकारले गल्ती गर्छ, प्रतिपक्षले गल्ती गर्छ, अब कुनै समूहले चाहिँ तपाईँको चाहिँ कुनै आतङ्क खालको चाहिँ गतिविधि गर्छ भने त्यसलाई दबाब दिने हो, सहजीकरण गर्ने हो।
हो हो हो।
यहाँ नागरिक समाजै देखिँदैन, कतिपय मानव अधिकारवादीहरू नै देखिँदैन।
अनि पार्टीगत हजुर
त्यस्तै तपाईँको चाहिँ विभिन्न विभिन्न तपाईँको चाहिँ समूहहरू छ।
हजुर
अब तपाईँको चाहिँ उहाँहरूले अब विभिन्न अभियान चलाइरहेछ, उहाँहरू पनि तपाईँको सहभागी भएको देखिँदैन, खुलेर चाहिँ आउन सक्नुभएको छैन।
हजुर हजुर
तथापि त्यसको मार चाहिँ उहाँहरूले नै भोग्नुभएको छ नि।
हजुर
यहाँ चाहिँ तपाईँको चाहिँ यो दबाब समूहहरू अथवा तपाईँको विरोधीहरू, तपाईँको चाहिँ जो चाहिँ अभियन्ताहरू पनि पार्टीको झोले जस्तो अनि रैती मानसिकता भएको, दास मानसिकता भएको हो कि जस्तो लाग्छ।
हजुर
अब यो चाहिँ कुनै न कुनै दिन चाहिँ अब एकैचोटि विस्फोटन पनि हुनसक्छ, त्यो बेला ठुलो दुर्घटना पनि हुनसक्छ, त्यो बेला यो व्यवस्था पनि नरहन सक्छ, अथवा यो सरकार चाहिँ लखेटिन सकिन्छ, होइन, लखेटिने अवस्था पनि आउन सक्छ।
हजुर हजुर
जस्तो तपाईँको चाहिँ योभन्दा अगाडि अफगानिस्तान, श्रीलङ्का र बङ्गलादेशमा जस्तै पनि हुनसक्छ है। फेरि त्यो चाहिँ अब अहिले चाहिँ सहनशीलतामा गएको हो कि होइन, होइन भनेदेखि उहाँहरूले आवाज उठाउने हो। जनताको चाहिँ मनमा चाहिँ छ, बाहिर तपाईँको चाहिँ खुलेर विरोध नगरे पनि उहाँहरू लोड सेडिङ हुँदाखेरि चिरिने, आफू आफूलाई यत्तेरिका यो कस्तो चाहिँ देशमा बसिएछ, मेरो भाग्य कस्तो भन्ने खालको यो तपाईँको चाहिँ डोरबहादुर विष्टको जस्तै यो फेडरलिजममा क्या भर पर्ने, भाग्यवादमा भर पर्ने जस्तो देखियो। तथापि यदि जनता जागिसकेपछि त कसैको केही लाग्दैन नि त, सरकारको पनि लाग्दैन, व्यवस्थाको पनि लाग्दैन।
हजुर हजुर
त्यही कारणले जनता जागेपछि तपाईँको राणा शासन फाल्यो, पञ्चायत फाल्यो, होइन।
हजुर
त्यसै गरेर तपाईँको चाहिँ बहुदलीय तपाईँको चाहिँ बहुदल पछाडिको तपाईँको चाहिँ यो भनौँ न तन्त्र, निरङ्कुश राजतन्त्र सबै फाल्यो नि त। अब त्यो अवस्था पनि आउने हो कि जस्तो देखेको छु मैले।
हजुर। तर होइन, यहाँनिर यी सबै कुराहरू त के जस्तै हामीले धेरै कुरा सुनिसक्यौँ, एक महिनामा 5 अर्ब 26 करोड घाटा लागेको पनि सुन्यौँ होइन, त्यो बाहेकका धेरै धेरै कुराहरू सुन्यौँ।
हजुर हजुर,
तर आम जनताले क्या लोड सेडिङ भोगेको छ, आम जनताको म नेता हुँ भनिने र भनी माग्नेहरूको चाहिँ चासो कम्ती भएको हुनाले म तपाईँसँग फेरि पनि यही फेरिमा घोत्लिन चाहिरहेको छु क्या। खास यो कहाँ कमजोरी भइरहेको छ कि केही मैले केही व्यक्तिहरूसँग योभन्दा अगाडि यसरी नै अन्तर्वार्ता लिँदै गर्दा उहाँहरूले चाहिँ के भन्नुभएको थियो भने कुलमान घिसिङले पनि भ्रष्टाचार गरेका छन्, भन्ने खालको पनि केही कुराहरू आएको छ क्या।
ठिक छ।
के छ तपाईँले यसलाई भित्रबाट केही हेरिरहनु भएको छ, केही देख्नु भएको छ?
ए बाबा, यो त आरोप हो, प्रत्यारोप हो, यो विरोधीहरूको चाहिँ आवाज हो।
हजुर
पहिलो कुरो त के बुझ्नु पर्यो भने नि, तपाईँको कुलमानजी हुँदाखेरि यदि प्राधिकरण घाटामा थियो भनेदेखि उनलाई किन अब घाटा हुँदा हुँदै उसले चाहिँ फाइदा देखाएकोमा किन एक्सन लिएन, उहाँलाई कारवाही किन गरिएन?
हजुर हजुर अह अह अह
एक दोस्रो कुरो, एक महिनामा कुलमान हटेको एक महिनामा तपाईँको अघोषित रूपमा लोड सेडिङ गर्ने, अनि यो बिचौलियाहरूसँग चाहिँ पैसा लिने, अनि दोस्रो कुरो चाहिँ तपाईँको चाहिँ श्वेतपत्रमा चाहिँ घाटा देखाउने भनेको त तपाईँको सरासर जनतालाई ढाँटेको नि त, सबै जनतालाई थाहा छ।
अह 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 हजुर अह हजुर
यो श्वेतपत्र लेख्नको लागि कहाँ कहाँ धाए, के के गरे, त्यो सबै जनतालाई थाहा छैन र।
हजुर हजुर
अहिले तपाईँको हितेन्द्रजीलाई चाहिँ यिनलाई चाहिँ जनताको सामु ल्याएर तपाईँको जनकारबाही गर्ने अथवा कोठामा लगेर भाटा हान्ने बित्तिकै सम्पूर्ण कुरा एकाएक तपाईँको दुधको दुध पानीको पानी चाहिँ हुने गरी चाहिँ उसले बग्नेछ ल।
हजुर हजुर हजुर। तर
त्यस कारणले गर्दाखेरि यो घाटा देखाउनु भनेको यो आउने स्थानीय चुनाव, त्यस पछाडि तपाईँको सङ्घ र प्रदेशको चुनावी खर्च जो गरेको यसरी बुझे हुन्छ।
हजुर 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 तर हजुर
किनभने नि तपाईँको चाहिँ नेपालको चाहिँ जति पनि नेताहरू, तपाईँको चाहिँ पार्टी र तिनका नेताहरू छ नि, यी सबै भ्रमजीवी र तपाईँको पराजीवी हुन्, भ्रम फैलाएर चाहिँ जीविका चलाउने र अरूको उसमा चाहिँ जीविका चलाउने, त्यस्तो सेतो हात्ती हो।
हजुर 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 हजुर
देख्नु भएन तपाईँको चाहिँ यहाँ तपाईँको माछा पोखरी नहुँदा नहुँदै करोडौँ लगानी गरेर घोटाला गरिरहेछ, जहाँ तपाईँको चाहिँ विदेशी अथवा छिमेकी राष्ट्र चाइनाबाट चाहिँ ऋण लिएर तपाईँको चाहिँ 22-23 अरबमा 10 करोड घोटाला गर्नु भनेको यो देश यिनले बनाउँछ त?
हजुर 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 बनाउँदैन।
पक्कै पनि बनाउँदैन। यो देशलाई तपाईँको डुबाउने हो, यिनीहरूको सुनियोजित ढङ्गले तपाईँको योजनाबद्ध तरिकाले डुबाउने हो, खोक्रो बनाउने हो।
हजुर
भोलि जनताले लखेट्यो भने पनि उनीहरूको चाहिँ बस्ने स्थिति भएन भने पनि यिनीहरूसँग पैसा हुन्छ, पैसा भएपछि जुनसुकै देशले पनि welcome गर्छ, चाहे अमेरिका होस् चाहे युरोपियन होस्।
हजुर
त्यहाँ पनि भएन भने तपाईँको इन्डियामा जसरी राणाहरू चाहिँ केही हेक्टर ठुलो मात्रामा जग्गा लिने, अनि तपाईँको 8-10 जना केटाहरू राख्ने, अनि बिहान जदौ मालिक दर्शन मालिक भन्ने बनाउने हो, राजा साहब भएर बस्ने हो।
हजुर अह हजुर हजुर हजुर
त्यो खालको उहाँहरूले योजना बनाएको हुनाले अब त्यस्तो खालको ध्येय भएको हुनाले, उनीहरूको मानसपटलमै त्यो भएको हुनाले अनि यो देश बनाउँछ त? पक्कै पनि बनाउँदैन।
हजुर हजुर
देश विकास पनि गर्दैन, जनताको जीवनस्तर पनि उठाउँदैन र जनताको आम जनताको समस्याहरूको निराकरणतिर अथवा त्यो समस्याहरूको सम्बोधन पनि गर्दैन।
हजुर
त्यस कारणले गर्दाखेरि यिनीहरूले भनेको तपाईँको के त भन्दाखेरि देश डुबाउने हो, डुबाउँदै लैजाने हो, जनता त गरिब होस् भन्ने चाहन्छ।
हजुर
यो तपाईँको चाहिँ यो नेपाल अहिलेसम्म हेर्ने भने नेपालमा रहेको जति पनि सिनमा देखेका पार्टीहरू छ, जो चुनावमा भाग लिने पार्टीहरू छ, तिनले जनता गरिब भइरह्यो भनेदेखि र जनताको जीवनस्तर उठेन र देश विकास भएन भने उसले त तपाईँको त्यो पार्टीको झोला बोक्ने कार्यकर्ताको रूपमा देख्नेछ, उसले भोट ब्याङ्क बनाउने हो अथवा तपाईँको सत्ताको भर्याङ बनाउने हो र विरोधीहरूलाई चाहिँ तपाईँको लखेट्ने हो, देश निकाला गर्ने हो अथवा भनेको भनेको विदेशमा तपाईँको चाहिँ बेचिदिने हो।
हजुर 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 अह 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 हजुर हजुर हजुर
यो देश त अहिले तपाईँको चाहिँ संसारमा हेर्ने भने श्रमिक उत्पादन, लेबर उत्पादन गर्ने देशको रूपमा चिनिन्छ नि त। प्राकृतिक रूपमा, सांस्कृतिक रूपमा, धार्मिक रूपमा विविधतामा हामी धनी छौँ।
हजुर
We have everything but नथिङमा पुर्याउने भनेको यो दल र तिनको नेता होइन र।
हजुर
यही दल हेर्नुहोस् है, अब तपाईँको काङ्ग्रेस भनेको प्रजातन्त्रमा विश्वास गर्छ, लोकतन्त्रमा विश्वास गर्छ, यिनीहरू पुँजीवादी सिद्धान्तबाट चाहिँ गाइडेड भएको, त्यही पुँजीवादी सिद्धान्तबाट गाइडेड भएको अमेरिका, कतिपय युरोपियन कन्ट्री, तपाईँको दक्षिण कोरिया, तपाईँको चाहिँ त्यसै गरेर जापान, दक्षिण अफ्रिका चाहिँ बन्यो, बनाउन सक्यो त्यही डक्ट्रिनले।
अह अह हजुर अह
त्यस्तै गरेर अनि यतातिर साम्यवादीहरू, कम्युनिस्ट भनाउँदाहरू तपाईँको चाहिँ उहाँहरूकै डक्ट्रिन, कार्ल मार्क्सले तपाईँको चाहिँ प्रतिपादन गरेको कम्युनिजम चाहिँ तपाईँको चाहिँ रुस, चाइना, उत्तर कोरिया, तपाईँको युरोपियन कन्ट्री, दक्षिण अमेरिकाको केही देशहरू चाहिँ बन्न सक्यो, तर नेपाल किन बन्न सकेन त? भनेपछि त यहाँ तपाईँको सिद्धान्त आइडियोलोजी भन्दा पनि तपाईँको नेतृत्व गर्ने र अनि शीर्ष नेताहरू र अनि त्यस पछाडिका नेताहरू त तपाईँको चाहिँ योजनाबद्ध तरिकाले देश डुबाउने, लुट्ने, लुटेरा जस्तो चाहिँ हुने रहेछ नि त।
हजुर
तपाईँको वामपन्थीहरू चाहिँ हामपन्थीमा गए, दामपन्थीमा गए, कम्युनिस्टहरू चाहिँ उनीहरूको तपाईँको नियतै कम्युनिस्ट भयो। पुँजीवादी त उहाँहरूको त त्यो अब पुँजीमै खेल्ने हो, अराजक पुँजीमा जाने हो, बिचौलिया तपाईँको चाहिँ पाल्ने हो। उहाँहरू भनेको त तपाईँको चाहिँ मार्केट बेसलाई चाहिँ तपाईँको चाहिँ कोट गर्ने हो, मार्केट बेसको आधारमा चल्ने पार्टी हो।
हजुर हजुर
अब कम्युनिस्टहरू भनेको त तपाईँको चाहिँ यो चाहिँ श्रम र उत्पादनसँग जोडिएको पार्टी हो नि त। अब तिनले त केही गर्दैन भने अरू कसले गर्छ?
हजुर
त्यस कारणले हामी निराश भइहाल्नु चाहिँ पर्ने छैन।
तर
भोलिको दिनमा हामीले यहीँको प्राकृतिक स्रोत र साधनलाई सही पहिचान र परिचालन गर्न सक्यौँ र विभिन्न क्षेत्रको विज्ञ, विषय विज्ञ जस्तो डाक्टर, इन्जिनियर, तपाईँको आविष्कार, लेगल एक्सपर्टहरू लगायतका चाहिँ विभिन्न क्षेत्र र विषयगत विज्ञहरूको एउटा टोली बनाएर, प्लानिङ कमिसन बनाएर देशलाई चाहिँ अगाडि बढाउन सकेको खण्डमा यो देश बन्छ।
जसरी एकैछिन है त, जसरी तपाईँको अहिले धरानमा धरान उपमहानगरपालिकाको मेयर हर्का साम्पाङले तपाईँको यही 3 वर्षभित्रमा उहाँको त एउटै मात्रै चुनावी नारा थियो, एउटा मात्रै घोषणापत्र थियो कि म धरानको चाहिँ जनतालाई पानी खुवाउँछु भनेको थियो।
हजुर। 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 हजुर।
उहाँले एकै वर्षमा खुवाउनु भयो, आफ्नै तपाईँको श्रमदानबाट खुवाउनु भयो। भनेपछि त्यस पछाडि उहाँले के गर्नु भन्दाखेरि ऐतिहासिक सुम्निमा र पारोहाङ पार्क बनाउनु भयो, ठाउँ ठाउँमा पार्कहरू तपाईँको चाहिँ त्यहाँ चाहिँ अब धरान भिजिट गर्नेहरूलाई चाहिँ कस्तो राम्रो युरोपियन कन्ट्री जस्तो चाहिँ अनुभव गराउनु भयो नि। 3 वर्षमा गराउन सक्यो भनेदेखि हर्का साम्पाङ जस्तै अथवा तपाईँको चाहिँ यहाँ चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले थोरै भए पनि तपाईँको चाहिँ सडक विस्तार गर्नुभयो, फोहोर व्यवस्थापन गर्नुभयो, हो ग्रिन सिटी र क्लिन सिटी 100% भएन होला, तर उहाँको अभियानले 75% त भयो नि त।
हजुर।
हो डिजिटल सिटी बनाउँछु भन्नुभएको थियो, प्रयास त गर्नुभयो नि त, हुँदैछ नि त, त्यो प्रयास पनि अरूबाट भएन। त्यस्तै गरेर तपाईँको गोपी हमालले पनि केही गर्नुभयो, त्यस्तै गरेर चितवनमा तपाईँको चाहिँ रेणु दाहालले पनि त गरेको देखिन्छ नि त, विकास गरेको देखिन्छ। हो यस्तो व्यक्तित्व भयो भनेदेखि यस्तो तपाईँको चाहिँ पदाधिकारी अथवा भनौँ न तपाईँको चाहिँ यहाँ चाहिँ त्यस्तो खालको जनप्रतिनिधि भयो भने देश भन्दो रहेछ त।
तर त हो नि, तर तपाईँ र मैले हेर्दै गरेको, तपाईँले जसलाई अहिले कोट गर्नुभयो उहाँहरू अग्रगामी बाटोमा हिँड्नुभएको देखिन्छ, तर सङ्घीय सरकार चाहिँ बिजुली काटिरहेछ क्या, बिजुली काटिरहेछ।
हजुर हो,
यो नियति हामीले कहिलेसम्म भोग्नुपर्ने हो कि बिजुली बाल्नलाई कुलमान बिना अरू कसैले नसक्ने हो? के विश्लेषण छ तपाईँको यसमा?
यसो छ, कुलमानजीले मात्रै सक्छ भन्ने होइन, उहाँले त सकिहाल्नु भयो नि, उहाँ त एउटा उज्यालो नेपालको नायकै बन्नुभयो, इतिहासै कायम गर्नुभयो।
हजुर।
कुलमान जस्तै व्यक्ति अरू पनि छन्, तपाईँको जो कोहीले पनि गर्न सक्छ भन्ने त कुलमानजीले प्रमाणित गर्नुभयो नि त।
हजुर।
त्यस कारणले इमान्दारी चाहियो। यो तपाईँको चाहिँ यो तपाईँको जुन चुहाट भइरहेछ नि, चुहाटलाई रोक्ने बित्तिकै तपाईँको चाहिँ विद्युत त पाइहाल्छ नि। अनि हाम्रो खोला नाला धेरै छ, धेरै भएको कारणले गर्दाखेरि तपाईँ कुलमानजीले पनि तपाईँको चाहिँ विभिन्न खोला नालाबाट चाहिँ विद्युत उत्पादन गर्नुभएको छ। बढायो भनेदेखि हामीलाई मात्रै नपुगेर तपाईँको चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि बेच्न सक्छौँ नि त, छिमेकी देशहरूमा पनि बेच्न सक्छौँ।
हजुर।
अनि त्यो तपाईँको चाहिँ जस्तो भनौँ डाक्टर हरिप्रसाद श्रेष्ठले यो तपाईँको चाहिँ विद्युत कति उत्पादन गर्न सकिन्छ भन्ने उहाँले रिसर्च गर्दाखेरि नेपालमा 83,000 मेगावाट चाहिँ उत्पादन हुनेछ भन्नुभएको छ उहाँको प्रतिवेदनमा। त्यो प्रतिवेदनलाई कोट गर्ने भने र अब हामीलाई त्यति पनि चाहिएन, अहिले हामीलाई 20-25 हजार मेगावाट भयो भने हामीलाई काफी छ। त्यसले के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ एकातिर सबैले बत्ती पायो र तपाईँको भान्सा पनि तपाईँको चाहिँ विद्युतबाटै चल्ने भयो, अनि ग्यास विस्तारित हुनु।
चल्ने भयो।
अहिले तपाईँको चाहिँ अरबौँ महिनामै तपाईँको चाहिँ 8-10 अरब त ग्यासमा गइरहेछ नि, त्यो पैसा जोगिने भयो। त्यस्तै इभी गाडी चल्ने भयो होइन, इभी गाडीलाई त अब तपाईँको चाहिँ यो विभिन्न ट्याक्सहरू पनि अलिकति सहुलियतमा छ नि त, त्यस कारणले गर्दाखेरि तपाईँको त्यो भाडा पनि कम हुने भयो।
हो।
यो हामीले अहिले दिनमा 9 लाख लिटर पेट्रोल खपत गरिरहेको छ नेपालले। यो 9 लाख लिटर त्यो त्यसको पैसा क्यालकुलेसन गर्ने भने यो 75-76 हो लिटरको, तर सरकारले नै 60% कर लिएको छ।
हजुर।
अनि त्यो विभिन्न पम्पहरूले पनि तपाईँको चाहिँ विभिन्न भ्याट बिल के के गर्दाखेरि झन्डै झन्डै तपाईँको चाहिँ 70-75% जस्तो चाहिँ हामीले ट्याक्स तिरिरहेको छौँ नि।
हजुर।
त्यो ट्याक्सै जोड्ने हो भने नेपाललाई त पैसै पैसा छ नि त।
हो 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 हो।
एक अनि त्यो लोन भनौँ न तपाईँको चाहिँ पेट्रोलै किन्नु परेन भने त्यो जोगियो, त्यो पैसाले हामी उत्पादन गर्न सक्छौँ। तर नेपालीहरू चाहिँ हर्काले जस्तै श्रम संस्कृतिमा जानु पर्यो एक, अर्को कुरो लानु पर्यो।
हजुर।
सरकार भनेको अभिभावक होइन र। हामीभन्दा पछाडि भुटान जस्तो देशले तपाईँको चाहिँ स्वास्थ्य र शिक्षा फ्री छ, हेर्नुहोस् है। भनेपछि अन्तर्राष्ट्रिय रूपमा हेर्ने भने नि स्वास्थ्य र शिक्षा चाहिँ फ्री छ हो, बोर्डिङमा पढ्ने आफ्नै तरिकाले पढ्नेहरूको पैसा लाग्छ, भिन्दै कुरो हो।
हजुर। भिन्दै कुरो भयो त्यो।
यदि तपाईँको फ्री हुने हो भने नि तपाईँको नेपाली जनताले धेरै प्रगति गर्छ, उसले केही तपाईँको चाहिँ बचत पनि गर्न सक्छ।
हजुर। हजुर।
तर यहाँ चाहिँ के भनेदेखि जति पनि नेपाली जनतालाई सबैभन्दा ठुलो टेन्सन नै अहिलेको टेन्सन नै बालबच्चा पढाउनु, फी महँगो छ, हरेकमा फी लगाएको छ।
हो हो हो।
अनि त्यस्तै गरेर तपाईँको शिक्षा छ नि, यो के अरे स्वास्थ्य फ्री गरिदिने बित्तिकै तपाईँको यो दुईवटा कुराबाट टेन्सन मुक्त भयो। अनि उसले कमाउन थाल्छ, कमाएको जोगाउन थाल्छ, जोगाएपछि उसले चाहिँ तपाईँको चाहिँ कुनै तपाईँको चाहिँ उद्योग धन्दा खोल्न सक्छ सानै भए पनि।
हजुर।
अनि त्यो फस्टायो भने त तपाईँको जनताले पनि तपाईँको सहुलियतमा खाना पायो, नेपालकै उत्पादनमा खाना पायो, अर्ग्यानिक खाना पायो, हो स्वास्थ्य पनि बन्ने भयो। अनि उसको चाहिँ तपाईँको फाइनेन्सियल फ्रिडमतिर पनि जाने भयो नि त। हिजो चाइना तपाईँको इन्डिया नेपालभन्दा तल थिएन र 2007 सालभन्दा अगाडि, अब यो अलिकति मैले जोडेँ, एक नेहरूको 1.5 भारू हुन्थ्यो, आज पञ्चायतकालदेखि यता हेर्ने हो भने एक भारूको 1 रुपियाँ 60 पैसा चाहिँ नेपाली पैसा छ नि त।
हजुर। हजुर।
तपाईँको चाहिँ एक भारू किन्नको लागि 1 रुपियाँ 60 पैसा नेपाली तिर्नुपर्छ। अब भनेपछि हिजो तपाईँको हामीभन्दा नि तल्लो स्तरमा भएको तपाईँको इन्डिया र चाइना चाहिँ, चाइना आज रकेट युगमा छ, इन्डिया जियो युगमा छ, हामी कहाँ छौँ भन्दा घाँस बाँस कपास सहितको पेट युगमा छौँ।
हजुर हजुर हजुर
योभन्दा माथि कहिले उठ्ने त? अब जनता पनि जागरुक हुनु पर्यो, सचेत हुनु पर्यो।
हजुर हजुर
यी नेता, यी दलको कार्यक्रमले अथवा दलले गर्दाखेरि हाम्रो चाहिँ दिन प्रतिदिन खस्किँदै रहेछ। हो, विकास नभएको होइन, तपाईँको राजतन्त्र हटेपछि विकास त भयो, तर अनियमितता भयो।
हजुर अह हजुर अह
बाटोघाटो बने होइन, त्यो अब पिच गरेको नि पलिस गरेको जस्तो भयो क्या तपाईँको।
अह अह अह
अब त्यो बजेट पनि कतिखेर तपाईँको चाहिँ पिच गर्ने भन्दाखेरि बाटोघाटो खन्ने भन्दाखेरि बर्खा लाग्ने बेलामा अनि पानीले बगाउँछ, दुई चार महिना पछाडि तपाईँको चाहिँ पहिलाको भन्दा नि खतमै हुन्छ।
अह हजुर
त्यो भएपछि फेरि टालटुल गर्छ। त्यो बजेट चाहिँ तपाईँको चाहिँ जस्तो 1 करोड लाग्ने ठाउँमा तपाईँको चाहिँ 10 करोड लाग्यो भनेर चाहिँ खाइरहेछ नि त। एक त बेरोजु यत्रो धेरै छ कि अब तपाईँको चाहिँ अख्तियारले पनि नभ्याउने, यतातिर तपाईँको चाहिँ के अरे महालेखा परीक्षकले पनि त्यो बेराजुहरू देखाए पनि दबाब दिन सकिरहेको छैन, किनभने यहाँ शक्ति र पहुँचको चाहिँ तपाईँको चाहिँ दुरुपयोग भइरहेछ।
हजुर। होइन त्यो सबै तपाईँ हो हजुरले जे जे कोट गर्नुभएको त्यो हजुर
अनि एक तपाईँको चाहिँ पार्टीको नेता र कार्यकर्ता अथवा नेता र कार्यकर्ताले यो देश डुबाउँदैछ, डुबाइरहेछ भनेदेखि अर्कोतिर कर्मचारी, निजामती कर्मचारी, अब अरू अरू भनेको त तपाईँको आर्मी पुलिस भनेको त उहाँहरूमा त के देखियो भनेदेखि तपाईँको सलामी मलामी गुलामी भन्दा अरू देखिएन, उल्लेखित कार्यहरू देखिएन।
देख
होला उहाँहरू इमान्दारी हो र राष्ट्रसेवक होला, तर उहाँहरू पनि तपाईँको चाहिँ के भनेदेखि विलासी जीवन बिताउने खालको देखियो।
सलामी मलाई हजुर हजुर हजुर
त्यो तल्लो स्तरमा होला, माथिल्लो स्तरमा त सबै राजा महाराजा जस्तो भयो क्या।
हो हो। अब यसको यो सबै व्यतिथि नै व्यतिथि छ। यो व्यतिथिलाई चिर्नको लागि पार्टी नै जरुरी छ, राजनीति नै हो सबै कुराको, सबै नीतिको मूलनीति नै राजनीति। यो बिचमा हाम्रो धरानका मेयर हर्क साम्पाङ अहिले देश दौडामा निस्किरहेको जस्तो लाग्छ मलाई। तपाईँ आफै पनि मेयर हर्क साम्पाङजीसँग चाहिँ नजिक हुनुभएको हुनाले मेयर हर्क साम्पाङको यो अभियानलाई हजुरले कसरी हेरिरहनु भएको छ? होइन, उहाँको चाहिँ जताततै जहीँ तहीँ क्रेज छ, तर उहाँले एउटा प्रयास गरिरहनु भएको, उहाँ लगायत उहाँको टिमले प्रयास गरिरहेको जस्तो देखिन्छ। तपाईँले कसरी हेरिरहनु भएको छ हजुरले?
उहाँको अहिलेको अभियान छ नि, जसरी तपाईँको चाहिँ उहाँले जुन चुनावमा चाहिँ प्रतिबद्धता जाहेर गरेको थियो नि त्यो पुरा गर्नुभयो, त्यसमै जनता खुसी हुनुभयो क्या।
हजुर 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 हजुर
धरानवासी मात्रै नभएर सम्पूर्ण तपाईँको देश विदेशमा रहेको नेपाली जनताले पनि के भन्यो भने अह मेयर भनेको त यस्तो पो हुनुपर्छ, उहाँ उदाहरण बन्नुभयो नि त।
अह
हो, चुनावमा जे प्रतिज्ञा गरेको थियो, घोषणापत्रमा जे छ त्यो त पुरा गर्नु पर्यो नि त।
हजुर
जनताले मागेको त्यति होइन र। कुनै पनि पार्टीले गर्न नसकेको बेलामा हर्कजी नम्बर 1, सेकेन्डमा तपाईँको चाहिँ अब बालेनजी, रेणु दाहाल, अन्त के अरे हाम्रो चाहिँ गोपी हमालहरू देखिनु भयो। त्यस कारणले त्यति मात्रै गर्दा पनि जनता त धेरै खुसी भयो नि त। हर्कजीले त त्यसमा नि प्लस मैले अघि नै भने नि, पार्कहरू बनाउने, बाटो मर्मत नम्बर गर्ने, साबुन फ्याक्ट्री खोल्नेदेखि लिएर विभिन्न तपाईँको उत्पादन कार्य पनि गरेको हुनाले जनताले उहाँलाई चाहिँ एकदमै मन पराउनु भयो। र तपाईँ भन्नुहोस् कि कुन चाहिँ पार्टीको नेताले अथवा स्वतन्त्र नेता चाहिँ विदेशमा जाँदाखेरि नेपालको पैसा चाहिँ खर्च नगरेको होस्? करोडौँ खर्च गरेको छ उपचारको नाममा, भ्रमणको नाममा, उसको नाममा, होइन। तर एउटै मात्रै जनप्रतिनिधि अर्थात् नेता भनौँ न, स्वतन्त्र नेता अर्थात् मेयर तपाईँको विदेशमा जाँदाखेरि तपाईँको खर्च गर्नुको साटो उल्टो करोडौँ चाहिँ पैसा चाहिँ नेपालमा ल्याएर उहाँले चाहिँ पार्कहरू खोलिदिनु भयो।
हजुर हजुर हजुर
आज तपाईँको चाहिँ पर्यटकको लागि चाहिँ आन्तरिक होस् बाहिरै पर्यटकको लागि पनि धरान चाहिँ एउटा नमुना भयो, स्याम्पल कन्ट्री भयो।
हजुर
हिजो धरानलाई हेर्ने दृष्टिकोण अर्कै थियो, आज मेयरले जाँदाखेरि त बदलिँदो रहेछ त।
हजुर
त्यस कारणले उहाँ अहिले दुई चारवटा जिल्लामा तपाईँको चाहिँ अभियानको रूपमा जाँदै हुनुहुन्छ।
हजुर
त्यहाँ सम्पूर्ण जनताले, त्यहाँको जनताले स्वागत गरेका छ। त्यहाँको जनताले पनि हर्कजी जस्तो नेता पाएदेखि कति राम्रो हुन्थ्यो, देश विकास भएदेखि अथवा धरान जस्तै विकास हुन पाएदेखि, धरानको जस्तै काम भएदेखि कति राम्रो हुन्थ्यो भन्ने हिसाबले उहाँलाई स्वागत गरेको हो। त्यो एकदम सकारात्मक पाटो हो। म उहाँको चाहिँ समर्थक भएको हुनाले, फ्यान भएको हुनाले हर्कजीलाई मैले हिजो चुनाव लड्दै गर्दा पनि मैले शुभकामना दिएको हो। पछि जितिसकेपछि मैले उहाँलाई अझ तपाईँको चाहिँ राम्रो होस् है कार्यकाल भनेको थिएँ, त्यसको लागि शुभकामना दिएको हुँ।
हजुर हजुर
र पछि पनि तपाईँको चाहिँ होइन, अब तपाईँको चाहिँ के हुन्छ भने राजनीति चाहिँ तपाईँले भने जस्तै मूलनीति हो, राजनीति हो।
हजुर हजुर
The politics is the key of all luck, सबै कुराको चाबी हो।
ओहो
अब तपाईँको चाहिँ राजनीतिक भनेको तपाईँको चाहिँ त्यो खालको भएको हुनाले राज्य सञ्चालन गर्ने राष्ट्रिय शालीननीति मात्रै नभएर मानवीय अन्तर सम्बन्ध र अन्तर्द्वन्द्वलाई व्यवस्थापन गर्ने प्रणाली पनि भएको हुनाले अनि राजनीतिक सङ्गठन चाहिँ आवश्यक छ।
हजुर।
किनभने दलले मात्रै दललाई निषेध गर्ने हो होइन, हुनसक्छ तपाईँको वान पार्टी सिस्टममा गए पनि, तपाईँको चाहिँ टु पार्टी सिस्टममा गए पनि, मल्टी पार्टी सिस्टममा गए पनि तपाईँको चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ सङ्गठनको चाहिँ आवश्यक हो।
तर दल नेपालमा त 200 भन्दा माथि पार्टीहरू छ भन्छ नेपालमा। हजुर हजुर
हो, यहाँ अब तपाईँले भने जस्तै धेरैवटा त तपाईँको 300-400 नै होला, विगतमा थियो पनि,
200 निर्वाचन आयोगमा 200 जति 200 माथि दर्ता छन् भन्ने सुनेको छु मैले।
तर अहिले नेपालमा नेपाली जनताले चाहिँ मूल्याङ्कन गर्ने अवस्था आइसकेको छ।
हजुर
हिजो तपाईँको चाहिँ त्यो मूल्याङ्कनको आधारमै भनौँ न, हिजो तपाईँको तिनकुनेको चाहिँ घटना घट्यो नि, राजावादी पूर्व राजावादीहरूले पूर्व राजाको चाहिँ समर्थनमा, त्यो तपाईँको वास्तविक राजावादीको आन्दोलन नभएर त्यो आक्रोशको आन्दोलन, दलले गरेन भनेर त्यहाँ चाहिँ तपाईँको चाहिँ आक्रोश पोखिएको न हो होइन।
हजुर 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 हजुर।
अब हामी चाहिँ राजालाई ल्याउँदा पो हुन्छ कि भन्ने खालको चाहिँ त्यो तपाईँको दलहरूलाई तर्साएको, त्रासित बनाएको।
इभन होइन, यी राजेन्द्र लिङ्गदेन आफै पनि राजावादी हुन् जस्तो मलाई लाग्दैन।
अनि यहाँ सुन्नुहोस्, होइन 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 होइन, कोही पनि होइन।
हजुर,
अब राजाको नाम नबेचे त उसको त पार्टी नै रहँदैन, दुई चार सिटै आउँदैन, त्यहाँ त बार्गेन।
पार्टी पार्टी नचल्ने भयो।
जसरी तपाईँको चाहिँ रापपाले तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्षको आँटमा उहाँहरूले चुनाव लड्नुभयो।
हजुर।
त्यहाँ त संविधानमा त तपाईँको चाहिँ बकैदै लेखिएको छ नि त, यसलाई म स्वीकार गर्छु चुनाव लड्दाखेरि।
हजुर।
अनि त्यहाँदेखि तपाईँको चाहिँ मन्त्री बन्नु भनेको त यसलाई स्वीकार्नु हो नि त।
हो हो।
यो तपाईँको चाहिँ अब के त भने उहाँहरूको एजेन्डा के त? राजेन्द्रजीहरू, कमल थापाहरू अरू पार्टीमा चाहिँ के भूमिका पाउँछ त? जिल्ला सदस्य पनि नपाउन सक्छ। कमसेकम राजाको नाम लिएर तपाईँको चाहिँ दुई चार सिट पनि आयो, अनि उहाँको नाम पनि तपाईँको चाहिँ भइरह्यो होइन, नाम पनि कमियो, दाम पनि कमियो।
हजुर हजुर। उहाँहरूको जेठ 15 गते खतरा आन्दोलन गर्ने भनेर उहाँहरू लागि पर्नु भएको छ। उहाँहरूकै एकजना केन्द्रीय सदस्यसँग मेरो कुरा हुन्छ, अनि उहाँले चाहिँ हामी यो चोटिको जेठ 15मा चाहिँ भयङ्कर गर्दैछौँ भन्नुहुन्छ राजावादीहरू।
हजुर,
तपाईँले उहाँहरूको त्यो कुरालाई कसरी लिनुहुन्छ?
यो अन्तर्राष्ट्रिय रूपमा चाहिँ मैले कुनै पनि राजनीतिक पार्टीहरूले चाहिँ प्रोपोगान्डा गरेको देखिनँ, तर नेपालमा चाहिँ धेरैवटा राजनीतिक पार्टी जसको शक्ति छैन, पहुँच छैन नि, त्यस्तोले यस्ता खालका हरकत गर्ने प्रोपोगान्डा देखाउने हो।
हजुर हजुर हजुर
Propaganda is the most important role in to be viral भन्छ क्या।
हजुर
यो विशेष गरेर चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय हामी भनौँ न तपाईँको नेटो अन्तर्गतको इन्टरनेसनल एसिस्टेन्ट फोर्समा चाहिँ तपाईँको यो आतङ्कवादीहरू गतिविधिमा चाहिँ किन यिनीहरूले आतङ्क फैलाउँछ भन्दाखेरि, त्यो भ्रम किन फैलाउँछ भन्दाखेरि त्यो जित्नको लागि र तपाईँको चाहिँ शत्रु सेनाहरूलाई चाहिँ मानसिक रूपमा परास्त गर्नको लागि उनीहरूले चाहिँ बढी त्यो प्रोपोगान्डा चाहिँ गर्छ भन्ने सवालमा यहाँ चाहिँ त्यहाँ चाहिँ त्यो सेनाहरूले युज गरेको देखियो, यहाँ चाहिँ तपाईँको चाहिँ राजनैतिक पार्टीहरूले चाहिँ यो प्रोपोगान्डा गरेको देखियो। त्यस कारणले गर्दाखेरि यो तपाईँको चाहिँ हाउगुजी मात्रै हो, यो हल्ला मात्रै हो, त्यस्तो केही पनि हुनेवाला होइन र त्यस्तो शक्ति पनि छैन।
हजुर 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 हजुर
त्यहाँ तपाईँको चाहिँ आन्दोलनमा हेर्नुहोस् न, तपाईँको सबै ढलन पार्टी र काम नभएका यी जाँड खाने, यी हल्ला गर्ने यस्तै पार्टीहरू पुगेका थिए।
हजुर। फेरि तपाईँलाई हजुर
त्यो तपाईँको मिडियामा देख्नुभयो होइन। अर्को चाहिँ भनेको राजनीतिक पार्टीहरू कुनै पनि सचेको देखिएन।
हजुर
यिनीहरू भनेको तपाईँको अघि नै मैले भने सेतो हात्ती जस्तो छ, अब फाल्ने दिन आउँदैछ होइन भनेदेखि यो देश बनाउनुलाई त्यस्तो गाह्रो छैन।
हजुर हजुर
एक दोस्रो कुरो उहाँहरू सबै सञ्चालित हो।
हजुर हजुर
जसरी चाहिँ कुनै बेला बाबुराम भट्टराईजीले चाहिँ के भन्नुभएको थियो भने उहाँ प्रधानमन्त्री हुँदाखेरि, म प्रधानमन्त्री त कुर्सीमा बाँधेर राखेको व्यक्ति मात्रै रहेछु, चाबी त अन्तै रहेछ, अरूकै हातमा रहेछ, रिमोट अरूकै हातमा रहेछ भनेर प्रधानमन्त्रीले बोल्नु भनेको उहाँहरू सञ्चालित हो कि होइन? एक दोस्रो कुरो तपाईँको चाहिँ अरू देशको त्यहाँ प्रोटोकल पनि तपाईँको मिचेर परराष्ट्र मन्त्रालय मार्फत आउनु पर्थ्यो नि, त्यो नआइकन सिधै प्रधानमन्त्रीको ओछ्यानमा पुग्नु, अनि दर्शन भेट दिनु, अनि राष्ट्रपतिकोमा सिधै जानु, अनि यहाँ तपाईँको मन्त्री परिषदको निर्णय हुनुभन्दा अगाडि नै अरू कुनै दरबारमा पुग्नु भनेको त, कुनै देशको दरबारमा त्यो खबर पुग्नु, सूचना पुग्नु भनेको त यिनीहरू सञ्चालित हो कि?
हजुर हजुर
त्यस कारणले यिनीहरू सञ्चालित हो, यिनीहरू गोठाला मात्रै हुन्। एक अरू कुरो यिनीहरू तपाईँको विषय विज्ञ होइन, यिनीहरू शिक्षित पनि होइन, दक्षित पनि होइन, दीक्षित पनि होइन, भनौँ न दक्ष पनि होइन, क्षमतावान पनि होइन।
हजुर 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 हजुर
त्यो तपाईँको लय लयमा सिस्टमले पुर्याएको त्यहाँ प्रधानमन्त्री, गृहमन्त्री, तपाईँको चाहिँ विभिन्न मन्त्री छ नि, यिनको तपाईँको चाहिँ कार्यशैली हेर्ने भने यी चाहिँ अल्प ज्ञानम भयङ्करममा छ।
हजुर
यस्ता अल्प ज्ञानीहरूले चाहिँ चलाएको देशमा बन्छ त होइन भने त अहिले संविधान बनिसकेको छ होला, त्यहाँ विरोध होला, संशोधन गर्नुपर्ने होला, विभिन्न समूहको विभिन्न तपाईँको चाहिँ सुन्नु न, तपाईँको चाहिँ विभिन्न समूहको अथवा विभिन्न तपाईँको चाहिँ पार्टीहरूको अथवा हिजो भूमिगत रहेका पार्टीहरूको पनि तपाईँको चाहिँ माग मुद्दालाई सम्बोधन नगरेर त्यहाँ संशोधन गर्नुपर्ने होला।
हजुर हजुर। असहमतिहरू होलान्। हजुर हजुर।
तर संविधान त बनेको हो नि त। संविधान बनेपछि त अब तपाईँ हेर्नुहोस् है, हाम्रो अब म तपाईँ स्रोत, प्राकृतिक स्रोत भन्छु, हिमाल पहाड छ कि छैन? हिमाल पहाडमा तपाईँको चाहिँ सक्दो तपाईँको चाहिँ विदेशी पर्यटनहरू, आन्तरिक पर्यटनहरू चाहिँ भित्राउने, विदेशी मुद्रा आर्जन गर्ने। त्यसै गरेर जङ्गल छ, जङ्गलले के गर्छ भन्दाखेरि तपाईँको चाहिँ त्यो काठपात अहिले हामीले मलेसियाबाट, इन्डियाबाट जति पनि फर्निचरमा काठ लिएर हामीले घरमा प्रयोग गरिरहेको छौँ नि, त्यो हाम्रै देशमा छ त।
हो हो
त्यो काठपातलाई सदुपयोग गर्नु पऱ्यो। यहाँ कुहेर गइरहेछ, कसैले काट्यो भने त्यसलाई बरु जेल हाल्छ।
हो
एउटा रुख काटे बापत तपाईँको चाहिँ वनमुद्दा पऱ्यो भने 17 वर्षसम्म जेल हालेको छ होइन।
हो हो।
अर्को कुरो जडीबुटी छ यहाँ, त्यो जडीबुटीलाई तपाईँको प्रशोधन गरौँ र प्रशोधन गरेर चाहिँ तपाईँको पहिला सङ्कलन गरौँ अनि प्रशोधन
हजुर। साम्पाङले जस्तै धरानका 17 नम्बर वडाका अध्यक्ष र मेयर हर्क साम्पाङ अनि उपमेयर बेगाजीको चाहिँ त्यहाँनिर टसल देखेको देखेकै गरिन्छ होइन?
हो हजुर।
यसमा तपाईँले कसरी टिप्पणी गरिरहनु भएको छ?
अनि यसो हो, तपाईँको चाहिँ जहाँ पनि अब हर्का साम्पाङको मात्रै नाम देखियो, हर्का साम्पाङको मिसनमा मात्रै सारा जनता आए, तपाईँको चाहिँ यतिसम्म आयो कि धरानीवासी मात्रै नभएर नेपालभरिको मात्रै नभएर विदेशमा भएका र सेलिब्रेटी पनि आएर हर्कजीलाई सहयोग गर्ने भयो, श्रमदान गर्ने भयो।
हजुर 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 हजुर
श्रमदानमा बस छुट्दा सुट्दा रुने कराउने तपाईँको चाहिँ गुनासो गर्ने देखियो नि त।
हजुर
त्यस कारणले गर्दाखेरि अरू पार्टीको त तपाईँ के भनेदेखि एक किसिमको रास भयो।
हजुर
अब नयाँ पार्टी खोल्ने हो भने त हर्का साम्पाङ जस्तो व्यक्तिले खोल्यो भने मात्रै तपाईँको चाहिँ त्यो पार्टी मात्रै नेपाली जनताको लागि हो है, देश र जनताको पार्टी चाहिँ त्यो मात्रै हुनेछ है। हिजो माओवादीलाई कुनै बेला भनेको थियो तर त्यो भन्न सक्नु भएन उहाँहरू।
हजुर हजुर हजुर
उहाँहरू त्यो कहाँ रुमलिनु भयो, एउटा ठुलो हात्ती तपाईँको चाहिँ हिलोमा गएर दलदलमा फस्नुभयो, यो संसदीय भासमा फस्नुभयो।
हजुर हजुर
तथापि अब उहाँहरू उस्किन गाह्रो छ, तर वैकल्पिक शक्ति त चाहियो नि त देशलाई।
हजुर
वैकल्पिक शक्तिको लागि चाहिँ हर्कजीहरू, बालेनजीहरू, गोपी हमालहरू, तपाईँको रिनु दाहालहरू नै भनौँ न, उहाँहरू जस्तो व्यक्ति र अनि विषयगत विज्ञ, क्षेत्रगत विज्ञ, प्रोफेसनलहरू जस्तो डक्टर, इन्जिनियर, प्रोफेसर, त्यस्तै गरेर चाहिँ तपाईँको वकिलहरू होइन, लेगल एक्सपर्टहरूको टिम बन्न सक्यो भने, अथवा विभिन्न अभियन्ता साँच्चै यो देशलाई माया गर्ने, त्याग, समर्पण र बलिदान, उस्तै पऱ्यो भने मारिन पनि तयार हुने होइन, तपाईँको मर्न पनि सक्ने खालको व्यक्ति भयो भनेदेखि तपाईँको गोपाल योन्जनले चाहिँ गाउनुभएको गीत जस्तै देशले रगत मागे मलाई बलिदेऊ भन्छ नि, रुँदिनन् आमा मेरी आमा यिनी हुन् नेपालकी छोरी भनेको जस्तै त्यस्तो खालको भावनाबाट चाहिँ अभिप्रेरित भयो भने, आत्मगत रूपमै तयारी भयो भने अनि देश बन्ने।
हजुर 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 नेपालको हजुर। अब अन्तिममा हजुर हजुर
त्यस्तो व्यक्तित्वले चाहिँ पार्टी खोल्यो भने अनि के हुन्छ भनेदेखि देश बन्छ। अरू कुरो चाहिँ अब यी जति पनि नेपालमा चाहिँ नेपाल सरकारको स्वामित्वमा रहेको सङ्घ संस्थानहरू छ नि, यो सबै डुबेको छ। एउटा तपाईँको चाहिँ विद्युत प्राधिकरण मात्रै उस्केको हो, उस्काउन खोजेको हो, त्यसलाई पनि फेरि पुनः डुबाइँदैछ।
हजुर
अरू भनेको त अख्तियार हेर्नुहोस्, अख्तियार त एक किसिमको पङ्गु भएको छ। हर्कजीले चाहिँ जहाँ चाहिँ तपाईँ पारदर्शी रूपमा यो नेपाल सरकारले उसलाई कति बजेट दिएको छ र त्यो कहाँ कहाँ लगानी गर्यो त भनेर तपाईँको अरूलाई चाहिँ नखोज्ने।
हजुर
यहाँ तपाईँको चाहिँ यहाँ माछै नपालेको ठाउँमा माछा पोखरी छ र अनि करोडौँ तपाईँको कुम्ल्याउनेहरूलाई चाहिँ नखोज्ने।
हजुर
त्यस्तै गरेर तपाईँको चाहिँ पोखरामा चाहिँ अघि मैले भने नि अरबौँ घोटाला भएको छ, त्यो नखोज्ने।
हजुर हजुर
अनसिन रूपमा त कति कति छ यो पत्र पत्रिकामा तपाईँको चाहिँ छापामा आएको कुराहरू त तपाईँको चाहिँ त्यो त खोज्न सकेको छैन भनेदेखि र हर्कजीले पनि दुई तिनवटा तपाईँको चाहिँ के त अख्तियारमा चाहिँ जाहिर दिएको छ।
हजुर
मैले स्वयंले दिएको छु यो चुरे दोहन हुँदाखेरि, त्यसको चाहिँ 1050 हो दर्ता नम्बर, त्यो अहिलेसम्म कार्यान्वयन भएको छैन।
हजुर हजुर
अनि हामीले त्यो तपाईँको चाहिँ चुरे दोहन हुँदाखेरि त्यहाँको चाहिँ तपाईँको रुखपातहरू काटिँदाखेरि, गिन्डाहरू काटिँदाखेरि रुख ढालेको हामीले भिजुअल बनाएर कान्तिपुरलाई दियौँ, एबी न्युजलाई दियौँ, उहाँहरूले आफ्नै तरिकाले देखाउनु भयो, हाम्रो नाम पनि लिनु भएन।
हजुर
खैर केही छैन, देश त जोगिन्छ नि त, हाम्रो हरियो वन तस्करको धनबाट जोगिने हो नि त भन्ने हिसाबले हामीले त्यो सार्वजनिक पनि गऱ्यौँ, तथापि हामीले भिजुअल बनाएर दिएको।
हजुर
हाम्रो साथीहरू तपाईँको चाहिँ त्यहाँ वन तस्करसँग चाहिँ भिडन्तै पऱ्यो, त्यो बेला त हामीसँग नि हतियार थियो, एकअर्कामा तपाईँको चाहिँ गोली हानाहान परेर गरेर पनि हामीले भिजुअल ल्याएको।
हो हो हजुर
हाम्रै अब तपाईँ केन्द्रीय सदस्य, को सदस्य तपाईँको चाहिँ सागर भन्ने कुमार बलले ल्याउनु भएको थियो भिजुअल खिचेर, उहाँको नेतृत्वमा ल्याएको र सागरजी र मै गएर चाहिँ अख्तियारमा दर्ता गरेको।
हजुर हजुर
अहिले पनि त्यो 1050को चाहिँ तपाईँको हाम्रो निवेदन हेर्ने भने, जाहिरी हेर्ने भने त्यहाँ अख्तियारमा छ, त्यो कुनै सुनाइ पनि भएको छैन, गरेकै छैन।
हजुर
त्यस्तो त हजारौँ छ।
हजुर
यो अख्तियार भनेको पनि तपाईँ कमाउ धन्दामा गयो नि त।
हजुर
हिजो तपाईँको दिप बस्नेतहरू, अख्तियार प्रमुखहरू, तपाईँको लोकमान सिंह कार्कीहरूले यसले कति कमायो, उहाँ सेयर खोल्दैछ भनेर चाहिँ तपाईँको चाहिँ ढङ्ग नै फैलायो नि।
हजुर
यस्ता यो दलबाट चाहिँ नेतृत्व भएको हो, दलले चाहिँ नियुक्त गरेका हुन् यी।
हजुर
तपाईँको चाहिँ हिजो चाहिँ अब राजा महाराजाले राणाले जसरी चाहिँ आयसयम गरे नि, अहिले यी पार्टीका शीर्ष नेताहरू, तिनका चाहिँ नेता कार्यकर्ताहरूले चाहिँ रातारात धनी बन्ने अनि राजा महाराजा जस्तो सोकिङ बन्ने, जनताको कुरै नसुन्ने, उस्तै पऱ्यो भने तपाईँको चाहिँ सिधै ठाडो जवाब, त्यो पनि तपाईँको चाहिँ एकदमै तुच्छ शब्दहरू जनप्रतिनिधिहरू देखेका छौँ।
हजुर
राजनीतिमा तपाईँको नेता भनेको त लोयल हुनु पर्यो नि, पोलिटिकलको पी भनिन्छ नि, पोलाइट नै छैन, एकदम रुखो टाइपको छ हो। त्यसमा केही होलान्, कोही राष्ट्रवादी पनि छन्, साँच्चै देशलाई माया गर्ने सबै पार्टीमा चाहिँ नेता कार्यकर्ताहरू केही छन्, त्यस्तोलाई हामीले समेट्न सक्यौँ भने अनि देश बन्छ, होइन भने यो देश डुबाउने हो।
हजुर हजुर। अब है, अब अन्तिममा तपाईँ र मैले लोड सेडिङको बारेमा कुरा गर्दै गर्दाखेरि दलका कुराहरू पनि गऱ्यौँ हामीले।
हजुर हजुर हजुर।
बालेन हर्क र कुलमान गोपीहरू एक ठाउँ आउनुपर्छ भनेर तपाईँहरूले केही पहल चालिरहनु भएको छ?
अनि यसो हो, अब पर्सनल कुरा त भयो, कुलमानजीसँग नि भयो, अब बालेनजीसँग चाहिँ भएको छैन, तपाईँको उहाँ के अरे हाम्रो गोपी हमालसँग नि भएन होइन।
हजुर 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 हजुर
त्यस्तै गरेर तपाईँको चाहिँ अब महावीर पुनसँग पनि त्यति अब भनौँ न फर्मली भएको छैन, तथापि थोरै चाहिँ इन्डिकेट गऱ्यौँ हामीले, यसो गर्दा कसो होला भन्ने।
हजुर हजुर हजुर। अब लोड सेडिङ।
अब त्यस यहाँ सुन्नुहोस् है, अब मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि अब त्यस्तो औपचारिक कुराहरू कुनै नभए तापनि अब आम जनताले के चाहन्छ भनेदेखि हर्कजी, बालेनजीहरू, गोपी हमाल, त्यस्तै गरेर कुलमानजी, महावीर पुनहरू, सन्दुक रुइतहरूको एउटा टिम बनाउँ, त्यस्तै गरेर खगेन्द्र सङ्ग्रौला दाईहरू जो निष्पक्ष हुनुहुन्छ नागरिक उसमा, त्यस्ता विद्वान वर्गहरू पनि, विद्वत वर्गहरू पनि अथवा विषयगत तपाईँको क्षेत्रीयगत विज्ञहरूलाई चाहिँ समेटेर तपाईँको एउटा सङ्गठन बनाउन सक्यो, पार्टी बनाउन सक्यो भने त्यो राष्ट्रिय पार्टी बन्न सक्छ।
हजुर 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 हजुर।
अथवा त्यो पार्टीले लिड गरेर केही समय चाहिँ चलायो भने देश त तपाईँको चाहिँ मैले भनिनँ 3 वर्षमा तपाईँको चाहिँ मेयर हर्क साम्पाङले धरानलाई युरोपियन मापदण्डमा पुर्याएको छ भनेदेखि हामीले 6-7 वर्षमा यो नेपाललाई नै तपाईँको युरोपियन मापदण्डमा पुर्याउन सक्छौँ।
ओके, अन्तिममा होइन, हामीसँग टाइम गइसक्यो होइन, मैले तपाईँलाई अलिक यहाँनिर रोकेँ।
एक होइन। हजुर,
अन्तिममा हामी फेरि अब लोड सेडिङ हुन्छ कि हुँदैन, तपाईँले के बुझ्नु भएको छ?
अब यो लोड सेडिङ तालिका चाहिँ ल्याउँदैन, किनभने जनताबाट तिरस्कृत भइसक्यो यिनीहरू, यी सबै लुटेरा हुन्, यी सबै देशको दोहन गर्ने हो र यो शासन र शोषण गर्ने, शासन र शोषण पनि यस्तो कि तपाईँको यो नेपालको चाहिँ निजामती कर्मचारी र तपाईँको चाहिँ नेता कार्यकर्ताले मिलेर यो देशलाई दोहन गर्ने र आफू धनी बन्ने, जनतालाई चाहिँ पार्टीकै बासमा पुर्याउने।
हजुर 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 हजुर
जसरी तपाईँको चाहिँ हिजोको दिनमा पनि यी पुराना पार्टीका इमान्दार नेता कार्यकर्तालाई पार्टीको बासमा पुर्यायो, त्यसै गरेर जनतालाई अन्धकारमा राख्ने, तर लोड सेडिङ चाहिँ नभन्ने।
हजुर
यी प्राविधिक कारणले काहीँ गडबड भएर पोल ढलेर लोड सेडिङ भएको भन्ने, अर्कोतिर जेनेरेटरबाट पैसा लिने, तपाईँको चाहिँ इन्भर्टरबाट लिने, मोमबत्तीबाट लिने, टर्च लाइटबाट लिने, अनि त्यो त खपत नभएको विद्युत चाहिँ तपाईँको सप्लाई गरिदिने।
हजुर हजुर
यी कालोबजारी गर्नेलाई, यी तस्करी गर्नेलाई, अनि यी व्यापारीहरू छ नि, केही व्यापारीहरू जसले चाहिँ 22 अरब तिरेको छैन, उल्टो यिनले चाहिँ सिमेन्टको भाउ बढाएर, तपाईँको डन्डीको भाउ बढाएर किन्नै नसक्ने बनाएको छ, बजारको भाउ बढाएर तपाईँको कालाबजारी गरेर जनता अहिले बाँच्न पनि निकै निकै गाह्रो गाह्रो भएको छ।
हजुर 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 हजुर
कुनै कुरा किन्नुभन्दा अगाडि धेरैपल्ट सोच्नुपर्छ।
हजुर हजुर
जसरी हिजो भनिन्थ्यो नि होटलमा जाँदाखेरि पहिलो चाहिँ मेनुमा पैसा कति पर्छ भनेर हेरे जस्तै आज तपाईँको एक धार्नी आलु किन्नलाई अथवा तपाईँको चाहिँ उसलाई के आवश्यक परेको छ त्यो किन्नलाई उसले एकपल्ट गहिरेर सोध्नुपर्छ, मैले यो महिना पुर्याउन सक्छु कि सक्दिनँ।
हजुर।
त्यो अवस्था झन् दयनीय अवस्था आउनेवाला छ, आउने हो, कुम्ल्याउने हो, यिनीहरू त बाटो लाग्ने हो।
हस्, धन्यवाद छ सर तपाईँको समयको लागि। हामी अन्तिममा हाम्रो एउटा सेसन छ, टाइम गइसक्यो होइन, एउटा सेसन छ हाम्रो, त्यो सेसन थोरै खेलिहालौँ है। त्यो चाहिँ मैले चुज वान भन्ने छ।
हुन्छ, ओके,
आज चाहिँ म तपाईँले मूल्याङ्कन गर्नको लागि म तपाईँलाई छोडिदिन्छु। भित्र तपाईँले 1 2 3 4 5 जति तपाईँले त्यो तपाईँको मूल्याङ्कन गर्ने चाहिँ तपाईँको।
हजुर हजुर,
ल, तपाईँले कामको आधारमा यदि मूल्याङ्कन गर्नु पर्यो भने हर्क साम्पाङलाई तपाईँले 10मा कति दिनुहुन्छ?
दसैँ दिन्छु, किन उहाँले कम्प्लिट गर्नुभयो।
कुलमान घिसिङलाई कति दिनुहुन्छ? कुलमान घिसिङलाई कति,
उहाँलाई पनि दसैँ हो, दक्षता र तपाईँको चाहिँ क्षमताको आधारमा उहाँलाई यो व्यवस्था यहाँसम्म ल्याउने र तपाईँको चाहिँ उत्पीडित जाति, वर्ग, लिङ्ग र क्षेत्रको जनतालाई चाहिँ जागरुक गरेर राजनीतिक चेतना दिने, सामाजिक चेतना दिएको हुनाले उहाँले 9% पाउनुहुन्छ।
प्रचण्डलाई कति दिनुहुन्छ? हजुर, केपी शर्मा ओलीलाई तपाईँले कति पोइन्ट दिनुहुन्छ?
अब तपाईँको नाकाबन्दीको पालामा त तपाईँको 9% आउँछ, उहाँले अब जुन अडन ल्याउनु भएको थियो होइन, 9% प्लस आउँछ।
हजुर हजुर हजुर।
अहिलेको जुन उहाँले त्यो प्रधानमन्त्री भएर जुन क्षमता देखाउनु पर्थ्यो, जुन योग्यता तपाईँको चाहिँ जुन खालको देखाउनु पर्थ्यो नि, यो चाहिँ राम्रो काम गर्नेलाई पनि तपाईँको चाहिँ आउट गर्ने भएको हुनाले उहाँले तपाईँको चाहिँ 10मा 1 समथिङ मात्रै आउँछ, 1-2 भन्दा बढी आउँदैन।
10। तपाईँले शेरबहादुर देउवालाई कति दिनुहुन्छ?
उहाँलाई त्यही 3-4।
हजुर। तपाईँले अहिलेको हाम्रो
यी भ्रष्टाचारीका नाइके भएको हुनाले यिनीहरूले 2-3 भन्दा बढी पाउँदैन, त्यो पनि धेरै हो।
एमडीलाई कति दिनुहुन्छ?
हजुर, एमडी भन्नाले
हाम्रो एमडी अहिलेको हितेन्द्र देव साक्य।
ए उसले पनि एक दुई, उसले त झन् तपाईँको प्राधिकरणलाई घाटा दिएछ, उसको त 0 जस्तो, उसले 0 दियो नि त कुलमानजीलाई यिनको टिमले, त्यस्तै यिनले पनि 0 पाउने हो।
हजुर हजुर हजुर
यी केपीले तपाईँको शेरबहादुर देउपाले मैले जुन दिएँ नि हिजो नाकाबन्दी विभिन्न कालखण्डमा अलिकति सकारात्मक गरेको हुनाले त्यो तपाईँको केही नम्बर दिएको हो, होइन भने यिनीहरू सबै 0 दिने खालको छ।
हजुर हजुर। तपाईँ राजावादी कि गणतन्त्रवादी?
म गणतन्त्रवादी भन्दा पनि जनताको गणतन्त्र चाहन्छु।
जनताको गणतन्त्रको पक्षमा तपाईँ?
गणतन्त्रवादी त हो, तर जनताको अहिलेको गणतन्त्र भनेको दलीय गणतन्त्र हो।
हजुर
साँच्चै जनताले महसुस गर्ने खालको गणतन्त्र भनेको चाहिँ तपाईँको चाहिँ जनताको गणतन्त्र हो। र तपाईँको चाहिँ जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक राज्यको हरेक अङ्गमा सुनिश्चित हुनुपर्छ र पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्छ। किन भन्दाखेरि यो ओलिगार्की सरकार हो, यो अल्पतन्त्रको सरकार हो।
हजुर।
जसरी 50,000 मत खस्यो भने 25,000 समथिङले जित्नु पर्थ्यो नि, तर यहाँ त जसले बढी ल्यायो 10-20 जनामा त्यो नै चाहिँ तपाईँको निर्वाचित हुने भयो। जस्तो 10,000 ल्याउनेले जित्ने भयो, 40,000 त तपाईँको चाहिँ विपक्षीमा जित्ने भयो म त।
हजुर हजुर।
त्यस आधारमा मैले यसलाई ओलिगार्की सरकार भन्छु, यो अल्पतन्त्रको सरकार हो।
अन्तिममा धर्मनिरपेक्ष कि सापेक्ष?
हजुर, धर्मनिरपेक्ष हुनुपर्छ, किनभने राष्ट्रको कुनै पनि धर्म हुँदैन, त्यो आफ्नो आफ्नो स्वधर्म मान्ने हो।
हस् हस्, धन्यवाद छ सर।
त्यस कारणले गर्दाखेरि म यो तपाईँको च्यानलमा जति पनि देश विदेशबाट हेरिरहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई सचेत बनौँ, जागरुक बनौँ र नराम्रो कामको विरोध गरौँ, राम्रो कामको चाहिँ हामीले चाहिँ जहिले पनि तारिफ गरौँ र साथ सहयोग समर्थन दिनुपर्छ।
हजुर हजुर हजुर।
र त्यस्तो साथ सहयोग समर्थन यदि हामीले पाउने हो भने हामी पनि भोलि त्यो ठाउँमा पुगेर हामी केही गरेर देखाउँछौँ, जो चाहिँ हर्का साम्पाङले देखाउनु भएको छ, कुलमान घिसिङले देखाउनु भएको छ, महावीर पुनले देखाउनु भएको छ, सन्दुक रुइतले देखाउनु भएको छ र अरू पनि धेरै तपाईँको छापामा नआएका व्यक्तित्वले देखाउनु भएको छ। हामी पनि त्यो देखाउन सक्छौँ भन्ने आशा गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु र यहाँलाई र यहाँको त्यो च्यानललाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ सर तपाईँको अमूल्य समयको लागि। हामी फेरि अर्को सिटिङ बस्नेछौँ। आजलाई हाम्रो यो बसाइलाई हामी यहाँ बिट मार्छौँ।
हुन्छ,
धन्यवाद छ, नमस्ते। हस्, धन्यवाद, धन्यवाद।
नमस्ते, welcome छ।